विश्वास गरौँ। सबभन्दा ठुलो रक्षा छ भगवानको। आफ्नो खुसी चल्छ भने किन दुःख पाउँथ्यो होला र जस्तै लाग्छ मलाई। आगो दिँदा पानी दिन्छु, साथ दिनेलाई म पनि प्रेम र एउटा माया दिन्छु, धन्य दिन्छु। र यस्तै भन्दै म पनि फेरि भेट पारौँ कि आज देवदेवको साँचीमा मुजी। र कस्तो लाग्छ सरहरू? धन्य छ।
हजुर, तपाईँलाई अब केही कुराहरू सोद्धा हुन्छ?
हुन्छ सर।
तपाईँलाई अब जस्तो हामी अलिकति राजनीतिक कुराहरू सोध्छौँ, यो पनि थाहा हुन्छ नि?
अब यस्तो हुन्छ सर, हामी भनेको एउटा भगवानको एउटा विश्वास लिएर बस्ने मान्छे छ। पाथिभराले के भन्नुहुन्छ भने, जसले अस्ति एउटा कुरा हाम्रो पनि एउटा चोकमा माताले आफ्नो मनमा साँची राख्दा आगो दिँदा पानी दिन्छु, मनमा खुसी दिलाए, हेर तरन आफ्नो मन शान्ति पाऊँ, भगवानको ज्ञान तपाउँ, सिद्ध भए मन दुख्ला कसैले नाम कमाउँ। र तपाईँमाथि एउटा विश्वास छ, हजुरले आफ्नो खुसीको कामना देवी भक्ता छिन्, मन आफ्नो दुख्दै थियो, तर हाम्रो एउटा जवानले हजुरको पनि मैले खुसीको कामना लिएर आउँको एउटा मनमा दुःख देखाउँदै थिएँ। त्यस्तै कारण हजुरले मलाई एउटा साथ दिनुभएको देखिन्छु र एकदम तपाईँमाथि म विश्वास लिन्छु। भगवान्ले के भन्नुभएको छ, जस्तो तपाईँको जाँचबुझ, आफ्नो कर्म, आफ्नो नाम, इष्टहरूको पनि साथ, यस्तै भन्दै त आफ्नो मनमा भित्रका चोट घाउहरू सारा मुलुकले हेर्दछु म। आफ्नो खुसीका कुराले कामना चल्दैन, आफ्नो देवीको अवतार लिएर म पनि बाटो लिँदैछु, साथ दिन्छु तपाईँलाई। दुःख पीडाहरू चोटहरू आजसम्म तपाईँको शरीरमा कुनै पाडा फुलाक्षता पाथीलाई शुभ अक्षताले गन्दै जाँदा देउताले पनि त्यति नराम्रो चोट घाउ लिएर आजभन्दा भोलि झन् जस्तो आफ्नो नाम जस्तो भगवान्माथि विश्वासता राखेर हिँडिराख्नु भएको रहेछ। हजुरको पनि अहिले सपनाहरू जस्तै तपाईँमाथि विश्वासै छ, भगवानको एउटा विश्वास लिएर नै यहाँसम्म आइपुग्नु भएछ। आफ्नो मन जस्तै कुराहरू, माताले बोलेका कुराहरू, देवताले अराएका कामहरू, जोगी जस्तो होइन सन्यासी भए, आगो दिँदा पानी दिने कस्ता मनुष्य भए अर्थ थिए। अब म आफ्नो गुरुसँगै बल माग्दै कुनै बार गन्छु देउताको मन।
पनि केही बताइदिनु न।
देउतामाथि विश्वास त कसलाई लागेन नाम, तरन तरन आफ्नो मामा फुलबारी रोप्दा पानी सुकेर सपना आलस्य भएछु, कसले प्यार लिन्छ कस्तो लाग्छ मनमा दुखेसहरू, कसलाई पोखौँ भन्थे आज हन्छ भन्दा असाध्यै ठुलो मेरो मन बढ्यो। अब मेरो आलस्यहरू हटे, आज हो कि दिन रात गए साथ दिन्छु नमस्ते मेरो भगवानको अर्थहरू। देउता छन् मनमा खुसी छैन, दुःख छ, मलाई पीडा छ। मामाजीले पत्र दिनुभएको छ, हेर चेली तिम्रो सपनाहरू पुरा अवश्य भएर जाओस्। देउता छन् खुसी सपना दिँदा दिँदा जीवनहरू सेवाहरू आदाङ धेरै दुखेसोहरू त देखिँदैनन्। आजभन्दा भोलि तपाईँको पनि एउटा अवतारी लामा जैसी चार दिशा चौरासीहरू पनि धेरै थिए। पाँच कन्या चेली म पञ्च कन्या पाथिभरा सिद्धार्थ काली भगवती माता साइली देवीको बच्चा छु। आज उहाँहरूको अर्थबाट वचन चाहिँ तपाईँहरूमाथि लिलाउँदैछु। र तपाईँको एउटा के छ भने रोग व्याध भन्ने कुराहरू कष्टहरू धेरै त देखिँदैन बाबुजी। तपाईँलाई राम्रै रातहरू पनि दिनहरू पनि कस्तो लाग्छ? मामाले के भन्नु दिनुभएको छ भने हेर बाला मेन्छ्याङमा हो, सत्य बोल्छु, झुटो कैरन कहिले कन्छु र भन्दै पनि अर्थ्याउँदै थिएँ। तपाईँको जवानमा अहिलेसम्म शाखा सन्तान नल नातामा पनि शुभ भलो सुविस्ता नै देखिन्छ त बाबाजी।
हस् माताजी, धन्यवाद।
जय होस्। शुद्ध छ मन शान्ति दिन्छु, नमस्ते भगवानको विश्वास त लिन्छु, देउता माने ढुङ्गा पुज्छु, माता माने भगवान हुन्छु, भूत थाने गोरु बन्छु, आगो दिन्छु पानी लिन्थे, धरती छुँदा पताल बोले, भगवान बोल्दै पाथी बराइमाले यस्तै गुनु माताजीको ध्यान शरण छ मेरो गुनु, भगवानले आर्थ्याउँछ।